आदरणीय दर्शकवृन्द नमस्कार। म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र समाजका विविध चल्ला बल्ला विषयमा विवेचना गरिन्छ। आज हामी देशमा अहिले परिवर्तन भएको विषयमा यो परिवर्तन कसरी भयो, यो परिवर्तन आवश्यक अहिलेको अवस्थामा थियो थिएन र यो परिवर्तनको पछाडि कसको हात छ र यस परिवर्तनलाई जुन जेनजी युवा पुस्ताले परिवर्तनको जुन एउटा तुफान ल्याए, यस पछाडि अन्तरिम सरकार बनेको छ र जनताले धेरै आशा गरेका छन्, तर अन्तरिम सरकारको म्यान्डेट भने निर्वाचन गराउने मात्रै छ। अन्तरिम सरकारले भ्रष्टहरूको भ्रष्टाचार गरेको सम्पत्ति छानबिन गर्ने अहिलेसम्म आँट गरेको देखिँदैन। जसले दमन गर्यो युवाहरूलाई, उनीहरूले गरेको दमनको विषयमा जाँचबुझ गर्न अहिले आयोग गठन गरिएको छ, तर भ्रष्टाचार र भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर, अकुत सम्पत्ति छानबिन गरेर कारवाही गर्ने लेभलको कुराहरू यो सरकारले गरिरहेको छैन र यो सरकारले निर्वाचन गराउँछ गराउँदैन, वास्तविक युवा पुस्ताको यो सरकारले प्रतिनिधित्व गरेको छ कि छैन, यिनै र यस्तै विषयमा हामी विश्लेषण गर्नेछौँ। आज हामीसँग राजनीति शास्त्रका प्राध्यापक, राजनीतिक विश्लेषक प्राध्यापक कृष्ण खनाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद केदारजी।
अहिले जुन जेनजी आन्दोलन पछाडि जुन परिवर्तन भयो, देशको सत्ता नै पलट भयो, यसलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब परिवर्तन त कति भयो अहिले भन्न मिल्दैन, सत्ता परिवर्तन भयो त्यति मात्रै, पहिलो देखिएको परिवर्तन त्यति हो। तर अब यो सत्ता परिवर्तन भोलि अलि ठुलो परिवर्तनको सूत्रधार बन्न सक्छ कि सक्दैन त्यो हेर्न बाँकी छ। परिवर्तनको सन्दर्भमा अहिले मैले भन्न सक्ने यति कुरा हो। दोस्रो, यो कसरी भयो भन्ने कुराहरू यो त मलाई पनि थाहा छैन। हेर्नुहोस्, म त्यो जेनजी पुस्ताको होइन, तपाईँ पनि होइन। अब म त फेरि यो अलिकति मास मिडियालाई फलो गर्ने मान्छे, त्यो सोसियल मिडियाबाट म धेरै कुरा जान्न सक्दिनँ। त्यसले गर्दाखेरि म आफू पनि अलिकति अन्यलमै छु भन्नुपर्दछ। तर अब देशको यत्रो ठुलो घटनाका प्रति म निरपेक्ष भएर बस्न सक्ने कुरा होइन। थाहा थियो यो पुस्ताले सरकारका नीतिका विरुद्ध आन्दोलन गर्दैछ भनेर, खास गरेर त्यो सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धको विरोधमा उनीहरू प्रदर्शन गर्दैछन् भन्ने कुरा त अब त्यो पूर्व प्रचारितै थियो, थाहा भएकै कुरा हो। अनि यो पुस्तामा मात्रै होइन कि देशभरि राजनीतिका खास गरेर सरकारका प्रति व्यापक असन्तोष छ, त्यो नेतृत्वका प्रति असन्तोष छ, भ्रष्ट भए यिनले काम गरेनन् भन्ने जताततै खुलेआम सुनिन्थ्यो। हेर्नुहोस्, त्यसले गर्दाखेरि पार्टीहरू पनि बदनाम भइरहेका थिए नेताका कारणले गर्दाखेरि। यो कुन बेला कुनै पनि बेला यो आक्रोश विस्फोटक भएर आउन सक्छ भन्ने अनुमान चाहिँ गर्न सकिन्थ्यो, तर यो कस्तो हुन्छ भनेर भन्न सक्ने अवस्था थिएन। म घुमिराखेको हुन्छु विभिन्न ठाउँहरूमा, एउटा झोला बोक्छु, काम छैन। विश्वविद्यालयबाट निवृत्त भइसकेपछि हिजो आफू नपुगेका ठाउँ अथवा धेरै अगाडि पुगेका ठाउँ नेपालको परिवर्तन रूपान्तरण कसरी भइरहेछ भन्ने एउटा व्यक्तिगत आफ्नो जान्ने जिज्ञासाका कारणले म घुमिरहन्थेँ। जहाँ पुग्दाखेरि पनि त्यो त्यसरी घुम्ने भनेको म सार्वजनिक यातायात माध्यमबाट जाने हो, ती गाउँका मानिसहरू मेरो गाउँ यही हो भन्थे होइन। यी सबै कुराहरू बुझ्दै जाँदाखेरि सबैको असन्तोष चाहिँ मैले देखिरहेको थिएँ। हेर्नुहोस्, तर यो असन्तोषको चाहिँ उसमा बारुदमाथि आफू बसेको छु भन्ने पटक्कै नेतृत्वमा बस्ने महसुस थिएन। अनि अब जेनजीको चाहिँ उसमा उनीहरूले अलिकति एउटा व्यवस्थित रूपबाट आन्दोलनको निर्माण गरे। अब एउटा नेटवर्क, उनीहरूको नेटवर्कका माध्यमबाट अहिले दुईवटा नेटवर्कको कुरा गर्छन् नि होइन, एउटा डिस्कोर्ड, अर्को एउटा के भन्छ रेडिट भन्ने, दुईवटा डिस्कोर्डबाट उनीहरू एउटा आफ्ना पुस्ताहरूका बिचमा सम्पर्कमा थिए, सञ्चारमा थिए। एउटा औपचारिक नेटवर्क नै रहेछ 4-5 हजार चाहिँ मानिसको, जहाँ तपाईँ हामीलाई प्रवेश छैन होइन। भनेपछि त मैले जाने सूचना मेरो सीमित हो। अब यो मलाई पनि सुरुमा मलाई के लागेको थियो भन्दाखेरि उनीहरूको यो विरोध, खास गरेर सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धको विरोध स्वाभाविक हो। उनीहरूको प्रदर्शनमा विरुद्धमा आउनु चाहिँ मैले अत्यन्तै स्वाभाविक मानेको छु। हेर्नुहोस्, र मैले यो बन्द गरेपछि मैले पहिला ज्ञानेन्द्र राजा छँदाखेरि यो माघ 19 को घटना सम्झेँ मैले। त्यतिखेर टेलिफोन ऊ सबै बन्द गरिएको थियो। त्यसले त्यतिखेर पनि सबभन्दा बढी प्रभावित युवा पुस्ता थियो। हामीलाई त 2 दिन फोन नचलाए केही पनि फरक पर्दैन थियो, तर उसको लागि त त्यो फोन मात्रै होइन कि उसको जीवनै त्यसैमा छ। अब अहिले यो जेनजी पुस्ता भनेको कस्तो हो भन्दाखेरि यो सामाजिक सञ्जालसँगै यो सूचना प्रविधि र सञ्जालसँगै ऊ जन्म्यो, हुर्क्यो, बढ्यो, आज उसको चाहिँ रोजगारी पनि त्यसैमा जोडिएको छ। यो बन्द गरिदिँदाखेरि स्वाभाविक रूपमा हो। हुन त अब यहाँ अर्को कुरा पनि छ, तपाईँ हामी जस्ता चाहिँ अलिकति पुरानो पुस्ताकालाई यो सञ्जाल बन्द हुँदाखेरि हामी बन्द भयो, तर उनीहरूको लागि बन्द होइन। उनीहरूसँग अरू अनेक बाटा रहेछन्, उनीहरूले चलाइराखेका थिए, उनीहरूको बन्द भएको थिएन, त्यहाँ प्रभावित पनि भएको थिएन। तर यसले के गरिदियो भन्दाखेरि एउटा सलाइको कोर्ने काम गरिदियो। त्यो अब भनौँ न, अब परालको थुप्रो सुकिरहेको थियो, असन्तोषको चाहिँ थुप्रोमा चाहिँ तपाईँको पुरा सुकेर बसिरहेको ठाउँमा एउटा चाहिँ सलाइको छेस्को जाने बित्तिकै यो दन्किहाल्यो। अब दन्किसकेपछि निभाउने कसले, अब निभाउने कुरा त्यहाँ छैन। अब त्यसको फाइदा त त्यो आगोका बाछिटाहरू, आगोका चाहिँ अन्त विस्तारित हुँदै गयो।
देशमा चाहिँ एक हिसाबले भन्ने हो भने अहिले शासनमा बसेका काङ्ग्रेस एमालेहरूप्रति र यसका शीर्ष नेतृत्वप्रति जनता आक्रान्त भएका थिए। लामो 10-15 वर्षदेखि म्युजिकल चेयरमा घुमिरहेका थिए र नागरिक आक्रान्त थिए। यसै विषयमा सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा सरकार पुग्यो र कार्यशैलीले होस्, उनीहरू चाहिँ दम्भ, अहङ्कार र सत्ता हामी बाहेक अरूले लिने होइन, हाम्रै कोल्टामा छ भन्ने यो कुशासनको जगमा यो आन्दोलन भएको हो। यहाँले यसरी बुझ्नुहुन्छ?
त्यसै होइन, तपाईँले जेनजीको त्यो दिन सडकमा उनीहरूले जुन चाहिँ नि नारा लगाइरहेका थिए, जुन नारा बोकिरहेका थिए, प्लेकार्ड है, उनीहरूले के के नारा लगाए मुखले त्यो चाहिँ मलाई थाहा छैन, म त्यहाँ त थिइनँ। तर मैले त्यो प्रदर्शनको जति मिडियाले देखाइरहेको थियो उनीहरूको प्लेकार्डहरूमा के के लेखिया छ भनेर टिभी च्यानलहरूमै मैले राम्रोसँग हेरिरहेको थिएँ। जब तिनवटा प्रमुख नारा मैले देखिरहेको थिएँ, एउटा सामाजिक सञ्जालमा माथि प्रतिबन्धको विरोध, दोस्रो भ्रष्टाचारको विरोध, तेस्रो बेथितिको विरोध। अब यो बेथिति र भ्रष्टाचार भनेको यो सुशासनको अभावसँग जोडिने कुरा हो। त्यसैले यो कुरा उनीहरूको त मुख्य माग सट्ट हेर्दाखेरि राजनीतिभन्दा पनि एउटा सुशासनका पक्षमा बढी देखिन्छ। तर त्यसको त्यो सुशासन दिन नसक्ने को त? दिन नसक्ने त राजनीतिक नेतृत्व भन्ने कुरा प्रश्न छ। राजनीतिक नेतृत्व पनि कस्तो भन्दाखेरि त्यतिखेर सत्तामा भएको नेतृत्व मात्रै होइन कि यो गएको 10, 12, 15 वर्षदेखि एकपछि अर्को गर्दै असफल भइरहेका नेता पटक पटक पालै पालो आउने होइन। मुख्यतः तपाईँको भनौँ न अब तिनवटा पार्टी भन्छु म, काङ्ग्रेस, एमाले र माओवादी पनि यसमा अपवाद होइन। अब नेतृत्वमा कुरा गर्दाखेरि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमालेका चाहिँ अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। व्यक्तिगत रूपमा यी तिनजनाका प्रतिको, किन यो सारा तपाईँको यो व्यथितिको केन्द्रबिन्दु यिनी तिनजनामा गएर बसेको छ र पटक पटक उनै अनुहार देखिरहेछन् मान्छेले। अनि त्यो भएर आजित भइरहेका थिए युवाहरू। अब केही उहाँहरूको योजना पनि अलिक पछि यसो सुन्छु म, जसले यो यसमा बसेर काम गरिरहेका थिए उनका केही आवाजहरू अहिले बाहिर यस्तै च्यानलहरूबाट सुन्न पाइन्छ, कसैले अन्तर्वार्ता लिइरहेछन्, कसैले उसमा छ। त्यसको आधारमा हेर्दाखेरि के देखिन्छ भनेदेखि उहाँहरूमा पनि अलिकति एउटा बाहिरको प्रभाव पनि देखिन्छ। बाहिरको प्रभाव भनेको अहिले छ नि एउटा यो के भन्छ नेपो बेबी भन्ने होइन, अब ठुला यो नेताहरूका केटाकेटीको मोज मस्ती, ऐस आराम, यो सामान्य कुरा। अहिले पो यो प्रविधिले नेपो किड भन्ने आयो शब्द एउटा प्रयोग भयो त। तपाईँले हेर्नु न हिजोका दिनहरूमा तपाईँको अब के भन्छ पारसको चाहिँ कारणले मान्छे चाहिँ आक्रोश थिए। पारस भनेको भन्दाखेरि अब उसो राजाको छोरो अथवा त्योभन्दा अगाडि ज्ञानेन्द्र राजा हुनुभन्दा अगाडि नै पारस त त्यसको यस मामलामा त पहिले चाहिँ एउटा बदनाम भइसकेका पात्र न हो। त्यो बदनामीको कारण के हो भने पारस होइन, जुन चाहिँ नि तपाईँको एउटा राज्य सत्तामा बसेर जुन किसिमको ऐस आराम र मोज मस्तीको चाहिँ एउटा वातावरण बन्यो नि, त्यसको उत्पादन हो, त्यसको बच्चा हो होइन। हिजो यो शब्द बनेको थिएन, आज अहिले यसको नेपो चाइल्ड भनेर आयो अनि विश्वमा विभिन्न ठाउँ भयो। त्यसले यहाँका युवाहरूलाई पनि त्यसले उत्साहित गर्यो। इन्डोनेसियामा हुनसक्छ, यहाँ किन हुन सक्दैन? त्योभन्दा अगाडि तपाईँले हेर्नुभयो भनेदेखि बङ्गलादेशमा चाहिँ त्यो बसिरहेपछि राष्ट्रपति निकाल्न सकिन्छ, बङ्गलादेशमा प्रधानमन्त्रीलाई लखेट्न सकिन्छ भनेपछि नेपालमा किन सकिँदैन भनेर त्यसले एउटा उनीहरूको मानसिक तयारी पनि गरिदियो। अब युवा पुस्ता उनीहरूसँग तपाईँको प्रविधिको स्किल छ, त्यसलाई प्रयोग गरे, आफैले निर्माण गर्न थाले त्यसका चाहिँ मेसेजहरू होइन, अनि एउटा नेटवर्क बनाए। अब त्यसका उपभोक्ता हेर्ने त अरू पनि छ, तपाईँ हामी जस्ता मान्छेले पनि हेरिरहेको हुन्छौँ सबै। अनि त्यसको एउटा व्यापक यो त ठिक भने यिनीहरू त ठिक हो भन्ने एउटा परिस्थितिमा यो विस्फोटक भएर आयो। अब त्यसपछि सरकारका केही अकर्मण्यता, पहिलो कुरा कल्पना गर्न सकिँदैन, त्यो मैले हेरिरहेका छु। ती चाहिँ 12, 15, 16 वर्षका केटाकेटी पनि स्कुल र कलेजको ड्रेससहित आएका छन् होइन। त्यो जत्थामाथि त्यो किसिमको चाहिँ नि अन्धाधुन्द गोली प्रहार कल्पनाभन्दा बाहिरको कुरा हो होइन। अनि त्यसपछिको स्थिति त स्वाभाविक हो, आक्रोश उठ्छ। त्यो आक्रोश उठेर चाहिँ त्यसले चाहिँ निर्माण गरेको ज्वारभाटाको फाइदा लिने अरू अनेक तत्त्वहरू आउँछ र देश चाहिँ तपाईँको बहुत डरलाग्दो किसिमबाट उसमा गएको देखियो। हेर्नुहोस्, यो भनौँ न अब उसमाथि त त्यति जोगाउन सक्ने अवस्था मलाई लाग्दैन। यो के अरे संसद भवन गोलीकाण्ड त्यहीँ भयो, त्यस कारण सबैको त्यो चाहिँ नि टार्गेट त्यहाँ जानु स्वाभाविक हो। तर अरू ठाउँमा जुन भयो नि त्यो चाहिँ नि अब सुनियोजित र यो जेनजीकै उसले गर्ने भन्ने गरे भन्ने कुरामा पनि लाग्दैन। त्यसको सूत्रधार चाहिँ नि अरू भए त्यो आक्रोशित चाहिँ जेनजीकै मासलाई पनि र यसलाई यो तोडफोड यो पनि यसमा पनि आगो लगाऊ, यसलाई पनि भत्काऊ भन्दाखेरि अघिल्लो दिनको गोलीकाण्डबाट आक्रोशित भएका युवाहरूले साथ दिए होलान्, तर उनीहरूको आफ्नो इच्छा थिएन, यो देखिँदैन। अरू कसले हाइज्याक गर्यो भन्छन् उनीहरू आफै पनि होइन। हामीले त नचिनेका मान्छेहरू आए, को आए को आए भन्ने अनेक किसिमका कुराहरू आएको छ। मैले सुनेअनुसार त कतिपय उसमा त त्यो बानेश्वरमा, यिनीहरूको त बानेश्वर जाने पनि योजना थिएन, एभरेस्ट होटेलको सम्म जाने भन्ने थियो। बानेश्वरकोबाट त त्यो चोकबाट भित्र छिर्ने थियो, त्यहाँनिर कसैले गाडीसहितै लिएर गयो भन्ने पनि सुन्छु म।
जस्तो यो आन्दोलन भयो, यसमा तपाईँलाई के लाग्छ, यो सरकारको असावधानीका कारण बच्चाहरूलाई गोली प्रहार गरियो र यत्रो ठुलो क्षति भयो, यो त सरकारले चाहिँ वितृष्णा पैदा गर्यो। अघिल्लो दिन गोली हान्यो होइन, युवा युवतीमाथि गोली हान्यो, जो बच्चा सडकमा आएका थिए उनीहरू सामान्य हिसाबले भ्रष्टाचार विरोध गरेर आएका थिए, उनीहरूलाई गोली हानिसकेपछि अनि मासलाई तताउने काम भएको हो।
अब हेर्नुहोस्, एउटा समाज यो शास्त्रमा सोसियोलोजीमा एउटा शब्द छ, एनोमी भन्छौँ होइन। हामी राजनीति शास्त्रमा पनि त्यो अवधारणा प्रयोग गर्दछौँ। प्रोटेस्टहरू, यो विरोधहरू चाहिँ कहिलेकाहीँ त्यसको रूप रङ थाहा हुँदैन, अकस्मात आउँछ होइन। त्यो यो करिब करिब त्यस्तै हो। हेर्नुहोस्, रूप एउटा थियो सानो, यत्रो ठुलो आकार लिन सक्ने त्यसको रूप थिएन, तर यत्रो बृहदाकारमा गयो, देशव्यापी रूपमा ध्वस्तको एउटा वातावरण भयो भनेपछि पछाडिबाट कुनै अरू तत्त्वले खेलेको भन्ने कुरामा त कुनै शङ्कै छैन। हेर्नुहोस् होइन, त्यो तत्त्व को को हुन् भन्ने कुरा त भोलि त खोजी गर्नु पऱ्यो। अब अहिले भनेको तपाईँको त्यो गोलीकाण्डको मात्रै छ, अब ऊ होइन। यसमा संलग्नता कसरी भयो? जेनजीको आन्दोलनका सिमानाहरू, उनीहरूले तोकेका सिमानाहरू के कति थिए, त्यो सिमाना तोडेर आउने मानिसहरू को को हुन्, त्यो त अब अलिकति राम्रैसँग खोजी नीति गर्नुपर्छ। यो मलाई लाग्छ मैले पत्याइरहेको छैन, यो एक डेढ महिना दुई महिनामा यो काम सम्पन्न हुने होइन। यसका लागि त धेरै किसिमको राम्रो परीक्षण गरेर आउनुपर्छ। एउटा तत्कालका केही आउन सक्ला, होइन भने अलिकति दीर्घकालीन सोच राख्ने हो भनेदेखि कसरी घुसपेट हुन्छ, कसरी भोलि पनि त आउन असन्तोष। राजनीति भनेको कस्तो हुन्छ भन्दाखेरि सधैँ असन्तोष हुन्छ। असन्तोषको मात्रा राजनीतिमा व्यापक रूपमा हुन्छ। त्यसो भन्दैमा मैले यो अहिले भनौँ न यो सरकारबाट गरिरहेको कुराहरू ठिक छन् भन्न खोजेको होइन, यो जानै पर्थ्यो। तपाईँलाई म एउटा कुरा यस सन्दर्भमा बताउँ, अलि अगाडि झन् एक वर्ष नै बढी भयो होला, हामी बृहत नागरिक आन्दोलन भनेर भन्छौँ। बेला बेलामा केही मुद्दाहरूमा नागरिक समुदाय बाहिर निस्कन्छन्। यो हिजोको चाहिँ 62-63 आन्दोलनको नागरिक आन्दोलनकै एउटा निरन्तरताको रूपमा अहिले बृहत नागरिक आन्दोलन भनेर आएको छ। यो कुनै चाहिँ औपचारिक संस्था होइन, कुनै सार्वजनिक नीतिमा चित्त नबुझ्या नागरिक त्यहाँ जम्मा हुन्छन्, विरोध गर्छन्, आफ्ना कुरा राख्छन् होइन। त्यहाँ मैले यही पार्टीहरूको कुरा चलिरहेको थियो, पार्टीमाथिको आक्रोश थियो ज्यादै, दलतन्त्र भयो, दलतन्त्र भयो, दल खराब भन्ने आयो। दल खराब कि नेता खराब भन्ने कुरा मैले त्यहाँ अलिकति उ गर्न खोजेँ र नेता राज हो यो, नेता राजको अन्त्य गर्नुपर्छ भनेर मैले आफैले त्यसको पहल गरेँ। पछि लेख पनि लेखेँ कान्तिपुरमा पनि मैले, नेताराजको अन्त्य किन र कसरी भनेर। अब हामीले सकेका थिएनौँ नेताराजको अन्त्य गर्ने, हेर्नुहोस् यो पुस्ताले गरिदियो। त्यो हिसाबले त हेर्दाखेरि चाहिँ यो यस्तो ठाउँमा पुगिसक्यो, यति पराकाष्ठमा पुगेको थियो कि यो चुनाव 84को चुनावमा यिनीहरू त्यो चुनावबाट पनि फ्याँकिने सम्भावना थियो हेर्नुहोस्। तर त्यो त्यहाँसम्म पुग्ने धैर्यता मुलुकसँग बाँकी रहेनछ भनेर हेर्छु म। त्यसैले त्यो यो चाहिँ धैर्यता टुट्यो, त्यो विस्फोटक भयो।
र अयोग्य, भ्रष्ट र नालायक मान्छेहरू फ्याँकिनै पर्छ।
अहिले एउटा विश्लेषणको हिसाबले हेर्दाखेरि भू राजनीतिक जटिलता एउटा, पश्चिमाहरूले नेपालको राजनीतिको विषयमा राम्रो गरी अध्ययन गरिरहेको र नेपालका प्रधानमन्त्री चीनमा गए, चीनमा गएको बेलामा जापानका विरुद्ध परेड पनि खेलियो त्यहाँ 100 वर्ष अगाडिको कुरामा। र अहिले यो अन्तरिम सरकार त्यस पछाडि यहाँ आएर परिवर्तन भयो र अन्तरिम सरकार बनेपछि दलाई लामासम्मले पनि बधाई ज्ञापन गरिसके। अलिकति भू राजनीतिक जटिलताको प्रश्न पनि यहाँभित्र हो।
अब होइन, अब यसको व्याख्या त अहिले यस्तो हुन थालेको छ। अब व्याख्या गर्नेलाई त त्यो जति पनि छुट छ। अब मैले पनि अलिक थप व्याख्या गर्दै जानु सबै कुरा केलाउन सक्छु होला, तर मलाई के लाग्दछ भने पहिलो कारण चाहिँ यहीँभित्रको स्थिति हो। हेर्नुहोस्, यो निर्माण कसैको बाहिरको होइन भन्छु म। पहिलो आधार असन्तोष व्यापक रूपमा भइरहेको थियो, त्यसलाई त्यो असन्तोषको चाहिँ बारुदमा एउटा झिल्का फाल्ने काम गर्यो। त्यसकारण असन्तोष यहीँको हो। अब बाहिर भनेको कस्तो हुन्छ भन्दाखेरि मौकाको फाइदा सबै लिन सक्छन्। हामी अत्यन्तै संवेदनशील एउटा भू राजनीतिक स्थितिमा छौँ। दायाँ बायाँ ठुला चाहिँ शक्तिशाली देशहरू छन्, चीन छ, के अरे भारत छ, त्यो बाहेक हामी अर्को विश्व शक्तिका रूपमा अमेरिका टाढा, देश टाढा भए पनि हाम्रो कुराबाट ऊ टाढा छैन, नजिकबाट हेरिराखेका हुन्छ। उनीहरूका स्वार्थ, उनीहरूका चाहनाहरूलाई हामीले कसरी सन्तुलनमा कायम राख्छौँ त्यो पनि महत्त्वपूर्ण हुन्छ। अब त्यो कूटनीतिक कौशलता मुलुक हाँक्ने नेतासँग हुनुपर्दछ होइन। जहाँ जतिखेर सजिलो भयो टुप्लुक्क त्यतितिर दौडेर ताली पिट्ने चाहिँ नि त नेता त नेपालमा चल्दैन। हेर्नुहोस्, भू संस्कृति, यहाँको भू संवेदनशीलता बुझेर कूटनीतिक कुशलता देखाउने मान्छेको खाँचो छ। मैले अहिले गएका केही वर्ष यता हेर्दाखेरि त्यो कुशलता एकदमै अभाव देखेको छु। लम्पसार देखिन्छ, कहिले यता कहिले उता, कसको पछि लाग्दाखेरि यहाँ सत्ता चाहिँ अकण्टक हुन्छ अथवा पाइन्छ, यो खालको प्रवृत्ति छ। अनि त्यस्तो भइसके त्यस्ता नेताहरू भएपछि त खेलाउँछ, जसले पनि खेलाउँछ। चिनले पनि आफ्नो पुच्छर जस्तो खुरुखुरु हिँड्ने मान्छे पाएदेखि त्यस्तै मान्छे राख्नु खोज्छ यहाँ प्रधानमन्त्री, होइन? एउटा भारतले पनि त्यस्तै चाहन्छ, अमेरिकाले पनि त्यस्तै चाहन्छ। तर उनले चाहे भन्दैमा हामी त्यस्तै बन्छौँ भने उनलाई दोष लगाउने हो र? दोषी त हामी भयौँ। त्यस कारण म चाहिँ पहिलो एक नम्बर दोषी यहीँको नेतृत्वमा बस्ने मानिसहरू हो भन्छु म। दोस्रो अब खेल्ने भन्ने कुरा त्यही त छ नि, तपाईँको हामीसँग चाहिँ नि सरकार चलाउँदाखेरि चाहिने अरू एजेन्सीहरू हुन्छन्, परराष्ट्र मन्त्रालय छ, परराष्ट्र मन्त्रालयले बुझिरहनु पर्दछ कहाँको कुरा कसरी हेर्नुपर्छ, त्यो सेन्सिटिभिटी, हाम्रो भूसंवेदनशीलताको सही ब्रिफिङ गर्ने दायित्व परराष्ट्र मन्त्रालयको पनि हो। हेर्नुहोस्, सबै मान्छे प्रधानमन्त्री हुने बित्तिकै, परराष्ट्र मन्त्री हुने बित्तिकै सबै जानेर आउँछन् भन्ने जरुरी छैन। त्यो जानेको मान्छे पाए त सबभन्दा राम्रो हुन्थ्यो। अब राजनीति हो, अब तपाईँ कस्तो मान्छे आउँछ विभिन्न कारणले गर्दाखेरि त्यहाँ मन्त्री बन्न पुगेका हुन्छन्, तिनलाई सही चाहिँ नि तपाईँको ब्रिफिङ गर्ने काम हाम्रा मन्त्रालयकोहरूको हो। के कस्तो हुन्छ त्यो मलाई थाहा छैन, होइन। अर्को तेस्रो कुरा तपाईँको के छ भन्दाखेरि अब केही असन्तोषहरू होला नि यहाँ, अनि यत्रो ठुलो उसमा यो अस्त्र सायद प्रयोग गर्नु पर्दैन थियो होला, होइन। यो सरकार परिवर्तनका लागि कुनै खासै धेरै ठुलो खेल खेल्नु पर्दैन, देखिरहेको छ। हेर्नुहोस्, केही सांसदहरू एउटा पार्टीभित्र, ठुला पार्टीभित्र केही सांसदहरूको उपयोग गर्ने बित्तिकै यहाँ सत्ता परिवर्तन भएका, सरकार परिवर्तन, सरकारको समीकरण परिवर्तन भएका थुप्रै उदाहरणहरू छन्। त्यसकारण अब प्रधानमन्त्रीको चीन भ्रमणका कारणले, कसैले चुच्चे नक्साका कारणले भन्छन्, यो त हामीले यथार्थलाई लुकाउने प्रयत्न हो। फेरि केपी ओली त ठुला राष्ट्रवादी थिए, उनी राष्ट्रवादी, महान राष्ट्रपति भएका हुनाले उनलाई फ्याँक्नका लागि यो चाहिँ विद्रोहको नाटक गरेको भनेर भन्ने हो भने हामीले केपी ओलीका खराबीलाई पालेर बस्ने भयौँ, शेरबहादुर देउवाका खराबीलाई पालेर बस्ने भयौँ, प्रचण्डका खराबीलाई पालेर बस्ने भयौँ। त्यसैले म त्यो लय लयमा यसको विश्लेषण व्याख्या गर्ने पक्षमा छैन।
जस्तो अहिले जेनजी पुस्ताले सत्ता पल्टाइदियो, अन्तरिम सरकार बन्यो। अब यो अन्तरिम सरकारको काम निर्वाचन तोकिएको छ, यसले अरू सरकार जस्तै विभिन्न घोषणाहरू विभिन्न कामहरू गर्ने कि अब निर्वाचनमा मात्रै केन्द्रित हुने के देख्नुहुन्छ?
अब यस्तो हुन्छ होइन, निर्वाचन त मुख्य कुरा भयो। त्यसो भएदेखि त कोही चाहिँदै चाहिँदैन, प्रधानमन्त्री एकजना भए पनि पुग्थ्यो, अर्को एकजना उनलाई सहयोग गरी अरू दुई तिनजना मन्त्री भए पुगिहाल्थ्यो नि त। सबै मन्त्रालय गर्ने गरेर अहिले 11जना कुरा छ, 8जना भइसकेका छन्, 3जना हुन बाँकी छ, किन चाहियो त यो? भनेपछि सरकारले नियमित रूपमा गर्नुपर्ने अरू कामहरू पनि त निरन्तरता दिनुपर्दछ होइन। त्यो निरन्तरता दिनका लागि सम्बन्धित मन्त्रालयले नेतृत्व मन्त्रीले गर्नु पर्यो, त्यो हिसाबले अब अर्थमन्त्रीको कुरा आउला, त्यो हिसाबले तपाईँको अब भौतिक पूर्वाधार लगायत विभिन्न मन्त्रालयको जिम्मेवारी मन्त्रीले बोक्नुपर्ने अवस्था, त्यसकारण म यसलाई अन्यथा लिन्न। तर पहिले भने जस्तो अब यतिखेर सबै कुरा गर्छौँ हामी भनेर धेरै महत्त्वाकांक्षी भएर आउने पनि ठाउँ छैन, किन सरकारका सिमाना छ, एउटा त 6 महिनाको लागि छ, 6 महिना त घट्दैछ नि त, हरेक दिन घटिरहेको छ 6 महिना, सधैँ 6 महिनाको कुरा गरेको आज 15 दिन लागिसक्यो भने सधैँ 6 महिना भनेर त हुँदैन होला। त्यसमा हरेक दिन त्यो 6 महिना घट्दैछ, कटौती हुँदैछ, काम चाहिँ धेरै छन् गर्नुपर्ने। चुनाव भयो भनेदेखि चुनाव चाहिँ सम्पन्न हुँदाखेरि यो प्रणाली चाहिँ त्यहाँ पुगेर जोडिन्छ। अहिले चाहिँ यो घाइते भएको छ, हेर्नुहोस् संवैधानिक प्रणाली विशेष परिस्थिति भनेका छन्, संविधानले नदेखाएको बाटोबाट काम लिनु परेको छ होइन। यो संविधानको सिधा अक्षर पढ्दाखेरि न चाहिँ प्रतिनिधि सभाको सदस्य नभएको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्न मिल्छ, न त्यतिको भरमा चाहिँ नि प्रतिनिधि सभा विघटन गर्न मिल्छ। प्रतिनिधि सभा विघटनका अवस्था संविधानले बताइदिएको छ, कस्तो अवस्थामा विघटन हुन्छ भनेर। प्रधानमन्त्रीको सिफारिसमा मात्रै विघटन हुन सक्दैन भन्ने कुरा त हिजो केपी ओलीकै टाइममा स्थापित भइसकेको छ नि त। उनले दुई दुईपल्ट गरेको विघटन सर्वोच्चले उल्टाइदियो, दुवैपटक यो गलत हो भनेर भनिदियो होइन। त्यस कारण यो हेऱ्यो भनेदेखि त हुन्छ। तर के हो भने राजनीतिको एउटा विषम परिस्थिति आयो। संविधान भनेको तपाईँको अक्षर मात्रै पल्टाएर बाटो दिने होइन, मुलुकको पोलिटिकल गति, राजनीतिक गतिलाई त्यसले समात्न सक्नुपर्दछ। त्यसैले म चाहिँ अहिले यो राष्ट्रपतिको कदमका कुराहरू, राष्ट्रपतिको कतिपय कुराहरू संविधानको एउटा ढाँचालाई जोगिने गरेर भएको देखिन्छ। यद्यपि अक्षर अनुसार त्यो कति छ मेल खान्छ खाँदैन त्यसमा प्रश्न गर्न सकिन्छ, तर म त्यो अहिले त्यो प्रश्न गर्ने पक्षमा चाहिँ त्यतिखेरको राजनीतिक उपयोग त्योभन्दा बढी गर्न सकिँदैन थियो, अन्यथा त्योभन्दा बढी प्रणालीलाई क्षति हुने सम्भावना थियो त्यहाँ।
जस्तो यो सरकारले अहिले यो दमन गरेकोमा चाहिँ गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा जाँचबुझ आयोग गठन गरेको छ, क्षतिको पनि जाँचबुझ गर्छ उसले, गोली प्रहार भएर जुन मानिसहरू मरेका छन् उनीहरूको बारेमा पनि जाँचबुझ गर्छ, कारवाही गर्ने प्रक्रिया पनि अगाडि ल्याउला। यही आयोगलाई भ्रष्टाचार सम्बन्धी जसले अकुत सम्पत्ति कमाएका छन् 46 सालदेखि यता राजनीतिक पदमा विभिन्न ठाउँमा गएर शक्ति र सत्तामा बसेर उनीहरूको सम्पत्ति छानबिन गर्ने र जाँचबुझ गर्ने र उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ सिफारिस गर्न सक्छ यो आयोग अहिले बनाएकाले?
होइन, यो सम्पत्तिमा किन आयोगले त अब भनौँ न, अब गौरीबहादुर कार्कीजी उहाँ आफै एउटा कानुनको उस भएको अनुभव भएको मान्छे हुनुहुन्छ, आफूलाई प्राप्त चाहिँ कार्यादेशभन्दा बाहिर गएर उहाँले गर्न पक्कै मान्नुहुन्न होला होइन। त्यो पनि त्यो उसको औचित्य सकिन्छ कि कार्यादेशभन्दा बाहिर गएर सिफारिस गर्न मिल्दैन जस्तो लाग्दछ। आयोग छुट्टै चाहिन्छ। यो छानबिन दुईवटा आयोगको कुरा थियो, दुईवटा आयोग वास्तवमा म पनि त्यो सहमत छु, दुईवटा आयोग अलग अलग आयोग चाहिने भन्ने कुरा हो। अर्को एउटा यो बहुत जटिल प्रश्न छ, हेर्नुहोस् के भन्छ आयोग पनि हामीसँग हामीले जानेको है अगाडि कति बने, 46 सालको आन्दोलनपछि नै आयोग बन्यो, त्यसको पनि रिपोर्ट आयो, 63को आन्दोलनपछि पनि आयोग बन्यो, त्यसको पनि रिपोर्ट आयो, तर कुनै कारवाही भएन, होइन, कुनै कारवाही भएन होइन।
आजसम्म कुनै कारवाही भएको छैन।
अब यो पनि त्यस्तै हुन्छ कि भन्ने एउटा मान्छेले शङ्का उठाइरहेका छन्। आयोग त बन्छ, रिपोर्ट पनि आउँछ, अनि त्यसको कार्य नगर्दा दण्डहीनता त्यसले मौलाउने हो। यो दण्डहीनताको हामीले आफैले निरन्तरता दिँदै आएका छौँ। त्यति मात्र तपाईँले उठाइरहनु, मलाई एउटा भन्न मन लाग्यो यहाँ तपाईँकोसँग यो कुरा गर्दाखेरि, त्यो दिन गोली गर्ने राजनीतिकमा मात्रै गोली हान्ने अवस्था कसरी निर्माण भयो, अनि मान्छेको टाउको टाउकोमा गोली किन लाग्यो, यी कुराको पनि हुनुपर्छ। अनि त्यो गोली हान्ने जब पुलिस छ उसको ऊ होइन, उसले पनि उसलाई कस्तो किसिमको तालिम प्राप्त छ कि छैन, उसलाई चाहिँ तपाईँको गोली कसरी हान्ने यस्तोमा शान्तिपूर्ण प्रदर्शनमा, नागरिक प्रदर्शनमा गोली कसरी हान्ने भन्ने कुराको हाम्रो प्रहरी चाहिँ उसमा तालिमको व्यवस्था छ कि छैन। तालिम दिए उसलाई त्यही अनुसार दिएको छ, तर तालिम विपरीत उसले काम गरेछ, ऊ पनि जिम्मेवार हुन्छ। यी सब कुरालाई हामीले यो सबै डिटेलमा आयो भनेर भोलि कार्यान्वयन भयो भनेदेखि भोलिको लागि त्यसले दण्डहीनताको लागि चाहिँ एक ठाउँमा रोक्छ। अर्को जब यो भ्रष्टाचारका
जस्तो एउटा यो गोली हान्ने कुरा गर्दा चैत 15 गते एउटा तिनकुनेमा एउटा आन्दोलन गरेको थियो। त्यो आन्दोलनको क्रममा पनि आन्दोलनकारी पक्षबाट ढुङ्गा पनि हानिएको थिएन, केही उनीहरूले विरोध प्रदर्शन पनि गरेका थिएन, जम्मा भइरहेका थिए। प्रहरीले नै अश्रु ग्यास हान्यो, प्रहरीले नै घरका विभिन्न ठाउँबाट चाहिँ आक्रमण सुरु गर्यो आन्दोलनकारीलाई खेद्यो होइन, त्यो बेलामा पनि क्याजुअलिटीहरू भयो, त्यो छानबिन गरिएन, सरकारले दबायो। कतै अहिले पनि त्यसबाट मनोबल बढेर सरकारी पक्षले नै गलत काम गर्न उक्साएको त होइन।
अब यो चाहिँ म अहिले भन्न सक्दिनँ, हेर्नुहोस् होइन। अब यो शङ्का गर्ने अनुमान गर्ने एउटा कुरा हो होइन। भन्न त अब अनेक किसिमका यहाँ शङ्काहरू छन् हेर्नुहोस्। घुसपैठ चाहिँ हाम्रो राज्य संरचनामै छ भन्ने पनि छ होइन। अब यो पनि खोजी गर्नुपर्छ। अब घुसपैठ हो भनेदेखि घुसपैठको प्रभावबाट हाम्रो राज्य संरचना कति प्रभावित छ, कति मुक्त छ, अनि तपाईँले भनेको उत्तर त्यहाँनिर आउँछ होइन। मैले अनुमानको भरमा यी सबै कुरा भन्न सक्दिनँ।
यहाँनिर जस्तो सरले भने जस्तो सबै आलिसान महलमा बस्ने, चिल्ला गाडी चढ्ने, तर त्यो सुरक्षा दिने सुरक्षाकर्मी चाहिँ एक छाक मासु र भात खान पनि नपुग्ने उसको चाहिँ पारिश्रमिक छ। तल्लो लेभलका कर्मचारी, तल्लो लेभलको सुरक्षाकर्मीको हेर्नुहोस् त आज यो खालको छ, उनीहरूलाई दिएको तालिमको के अर्थ? जो आफू बिहानदेखि बेलुकासम्म खट्छ, 24 घन्टा खट्छ, उसले एक छाक भात खान पाउँदैन भने उसले सुरक्षा गर्छ?
होइन, कुरा यस्तो हुन्छ केदारजी, हेर्नुहोस्, अब तपाईँले देखिने तलब सुविधाको कुरा गर्नुभयो भनेदेखि धेरै ठुलो भिन्नता नहोला होइन। यहाँ कुरा त के आउँछ भन्दाखेरि त्यो आफ्नो आम्दानीभन्दा कयौँ हजारौँ लाखौँ गुणा महँगो जीवन बिताएको को कुरा छ त यहाँ महत्त्वपूर्ण त होइन। चाहे नेता हुन्, प्रधानमन्त्री हुन्, मन्त्री हुन्, सांसद हुन्, तिनको चाहिँ नि आम्दानी र हैसियत देखिने हैसियत हेऱ्यो भने त केही पनि छैन नि त होइन।
सुरक्षाकर्मीले पनि यिनैको सत्ता जाओस् भन्ने हिसाबले सोध्छ कि?
हो, त्यस कारण होइन। अब यो चाहिँ म भन्न मिल्दैन हेर्नुहोस्, तर त्यो चाहिँ के हुन्छ यसो भयो भने त हामी त कुनै कुनै अर्को बेग्लै स्थितिमा हुन्छौँ। जस्तो चित्त नबुझ्ने कुरा बेग्लै हो, कर्तव्य अर्को। हेर्नुहोस्, तपाईँलाई चित्त बुझेको छैन भने तपाईँ आफ्नो कर्तव्यबाट च्युत हुन पाउनुहुन्न। कर्तव्य च्युत भइसकेपछि त त्यो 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 जिम्मेवारीमा बस्ने औचित्य पनि सकिन्छ नि त। मैले त्यस अर्थमा अहिले हाम्रो सबभन्दा ठुलो अकर्मण्यताको पराकाष्ठा छ हेर्नुहोस्। त्यो अकर्मण्यताको पराकाष्ठाको त्यहाँ मैले भने तिनलाई नै त्यो तलको प्रहरीलाई दोषी जिम्मेवार बनाउने होइन, यसको ठुलो जिम्मेवारी राजनीतिक तहमा जान्छ। तर कहिलेकाहीँ कार्यान्वयनको तहमा आउँदाखेरि भने त्यो दण्डहीनता तलदेखि माथिसम्म कहीँ पनि त्यो छुट हुनु हुँदैन दण्डहीनतालाई भन्ने मात्रै मेरो भनाइ हो होइन।
अब एउटा प्रसङ्ग बदल्नु, जस्तो नेताका घरमा यहाँ चाहिँ कुन्यु क्या, जसरी हामीले चाहिँ कुन्यु लगाउँछौँ धान परालको, त्यसरी घरका कोठा कोठामा कुन्यु लगाएर पैसा जलेको पनि देखियो होइन, हप्ता दिनसम्म पनि धुवाँ आइरह्यो। त्यो अवैध सम्पत्तिको छानबिन होला त?
हुनुपर्ने हो, न त यत्रो ठुलो आन्दोलनको के अर्थ भयो? एउटा कुरा नम्बर एक, अहिले झन् जब अब सरकारमा नेतृत्व गर्नुभएको छ सुशीला कार्की, उहाँको विगत, उहाँको पृष्ठभूमि, उहाँको चाहिँ इमान्दारिता सबै हेर्दाखेरि यसको सही छानबिन हुन्छ भनेर नपत्याउने कुनै आधार छैन। मैले जसरी उहाँलाई सार्वजनिक रूपमा जसरी देखेको छु त्यो आधारमा भन्नुपर्दाखेरि उहाँको यसमा कमिटमेन्टमा कुनै कमी हुन्छ भन्ने लाग्दैन। मुलुकको प्रधानमन्त्री त्यो पनि एउटा विशेष परिस्थितिमा आएको प्रधानमन्त्रीका आफ्नो जिम्मेवारीमा चुक्नुहुन्छ भनेर म पत्याउँदिनँ। हेर्नुहोस् है, उहाँ गर्नुहुन्छ। अब आयोगमा बस्ने मानिसहरूको के कस्तो भूमिका हुन्छ, उनीहरूले कसरी त्यसको छानबिन गर्छन्, यी कुराहरू महत्त्वपूर्ण हुन्छन्। हेर्नु, अब एउटा सत्य अर्को कुरा के हो भन्दा यो चाहिँ तपाईँ राजनीतिक तहमा हुने भ्रष्टाचारको औषधि केवल यो छानबिन र चाहिँ कानुनी माध्यमबाट मात्रै हुँदैन। हेर्नुहोस्, त्यसको चाहिँ नि औषधि राजनीतिक ढङ्गले गर्न सक्नुपर्दछ। राजनीतिक ढङ्गले गर्न सकेन भने यस्तै गरी विस्फोट हुन्छ। धन्न अहिलेसम्म मान्छे मारिएका छैन नेता, न त त्यहाँ कसैले उ गरेको भने त्यहाँ कसैले अब चाहिँ सहानुभूति प्रकट गर्नेवाला थिएनन्, ठिक भएछ भन्ने मान्छे छ। अहिले कसैले पनि यी केही नेताहरूकोमा भएका चाहिँ उसमा घटनाक्रममा मैले कुनै पनि नारीले चित्त दुखाएको भेटेको छैन। भनेपछि एउटा यसले परिस्थिति कहाँ पुग्यो, कुन पराकाष्ठामा त्यो भन्ने कुराको सङ्केत गरेको हो नि त यो। अर्को कुरा मैले के भन्न खोजेको भन्दा यो कानुनले मात्रै, छानबिनले मात्रै पनि यो समस्या समाधान हुँदैन, यसको राजनीतिक तहबाट हुनुपर्दछ। राजनीतिक तहबाट भनेको तपाईँको के हुन्छ भने पहिला त नेतृत्वै भ्रष्ट भइसकेपछि अर्को उसले कसरी कारवाही गर्ने। मैले पहिला पहिला भन्थेँ कि नेताहरूलाई कि तपाईँहरूले गर्नुपर्ने कोही मान्छे कोही मन्त्रीको बारेमा बाहिर टिका टिप्पणी भयो, उसलाई तपाईँले तल झार्नुपर्छ, अहिले तिमी होइन, तिमीलाई छोडा राजीनामा गर अथवा हटाइदिनु पर्दछ। सुध्रियो भनेदेखि ठिकै छ, सुध्रिएन भनेदेखि उसलाई टिकट दिनुहुन्छ, अर्कोपल्ट चुनाव उम्मेदवार बनाउनु हुँदैन। अनि उसले ऊ तर्सिन्छ, ए मलाई भोलि नेताले अगाडि बढ्न दिँदैन यो कारण। अहिले त के भने नेतालाई पैसाको थैलो नबुझाएको कारणले अगाडि बढ्न पाइँदैन भन्ने परम्परा बसेको छ होइन। त्यस कारण यो छानबिन गरेर मात्रै के हुन्छ र भन्ने मान्छेलाई परेको पर्छ, त्यो एउटा त्यो छ होइन।
अनि अर्को तपाईँको के हुन्छ भने अहिले मानिसमा ठुलो आशंका एउटा छ, म सुन्छु हिँड्छु, अब बस चढ्दाखेरि यी युवा विद्यार्थीहरूले आपसमा कुरा गरेर सुन्छु, ठुलो उत्साह जागेको छ। त्यो उत्साह के भन्दा यो जेनजी ग्रुपमा समूहमा के परेको छ, हामीले जित्यौँ, यो आन्दोलन हामीले गरेको भने उनीहरूको गौरवको अनुभूति पनि मैले यो यसलाई मैले अत्यन्त सकारात्मक रूपमा लिएको छु। कम्ती आन्दोलनको ओनरसिप मानसिक रूपमा उसले चाहिँ भावनात्मक ओनरसिप लियो कि, अनि त्यो ओनरसिप लिनु उसलाई जिम्मेवारी पनि बोध हुन्छ। त्यसपछि हेर्नुहोस्, आफूले निर्माण गरेको कुराको उद्देश्य नहोस्, पछाडि नपरोस्, विचलित नहोस् भनेर उनीहरू सतर्क हुन्छन्। यो सतर्कताले एउटा उ दिन्छ। अनि सँगैको होइन भोलि फेरि त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही देउबा, त्यही ओली आउने हो भने के अर्थ पऱ्यो यत्रो ठुलो गरेको भन्ने त्यहाँ चिन्ता पनि व्यक्त गरेर सुन्छु। हेर्नुहोस्, भनेपछि अब कहाँनिर चाहिँ भोलि यही भ्रष्ट नेतृत्व भोलि फेरि आउने हो भनेदेखि अनि तपाईँले यो छानबिन गर्ने, अनि त्यसको भ्रष्टाचारमाथि यो चाहिँ भनौँ न उसको भ्रष्टाचार कमाएको सम्पत्तिको छानबिन गरेर त्यसलाई दण्डित गर्ने ठाउँ कहाँ बाँकी रहन्छ र? त्यसैले राजनीतिक रूपमा अहिलेको नेतृत्वको यो एउटा लेयर त फ्याँकिनै पर्छ पहिला।
जस्तो यो अकुत सम्पत्ति घरमा राखे, जो अहिले सत्ताबाट पनि फालिए, उनीहरू राजनीतिक पार्टीलाई चाहिँ आफ्नो कब्जामा राखेर फेरि सत्तामा दोहोरिने अवस्थामा पुग्छन्।
अब मलाई चाहिँ सामान्यतः मैले त्यो देखिरहेको छैन। यी पार्टीहरूमा अहिले काङ्ग्रेस, एमाले वस्तु भनौँ, एउटा कुरा सत्य के हो भन्दाखेरि यो आन्दोलन भयो, यो आन्दोलन भएर भोलि चुनावमा चाहिँ एकैपल्ट काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टी बढारिएर जान्छन्, फ्याँकिन्छन् भन्ने कुरा म पत्याउँदिनँ। हामीले यथार्थवादी भएर पनि सोध्नुपर्छ। यिनको लामो पृष्ठभूमि छ, हेर्नुहोस्, यत्रो इतिहास बोकेका पार्टी छन्, त्योसँग विचारको पृष्ठभूमि छ, इतिहासको पृष्ठभूमि छ, सारा कुराहरू छन् नि त। अहिले शेरबहादुर देउवाले गल्ती गरेका कारणले काङ्ग्रेस समाप्त हुन्छ भनेर कल्पना गर्न मिल्दैन। केपी ओलीका कारणले एमाले सकिन्छ भनेर भन्न मिल्दैन।
एउटा व्यक्ति फाल्ने हो,
तर हुन्छ के भन्दा अब चुनौती के छ भन्दाखेरि यिनै नेतृत्वसँग यी पार्टी समाप्त हुने कि पार्टी जोगिने, यिनलाई फालेर पार्टी जोगाउने, यो चाहिँ यी पार्टीको काम हो।
नयाँ नेतृत्व आउने।
अब हेर्नुहोस्, मलाई के लाग्दछ भने देउबा अथवा ओलीको अनुहार बोकेर चुनावमा जाँदाखेरि केही सिट त जित्लान्, तर हिजोका भन्दा बहुत तल झर्छन् र त्यो नाम मात्रको अवस्थामा रहन्छ। एउटा त्यो सम्भावना छ। अर्को चाहिँ तपाईँको होइन फेरि यिनै भोलि हालिमुहाली भएर आउने यो असन्तोषको तुस चाहिँ नि अझ व्यापक भएर आउँदैछ। अर्को पटकमा त्यो चुनावपछि सायद यो प्रणाली पनि समाप्त हुने खालको विद्रोह बन्न सक्छ। त्यसैले यो अब जिम्मेवार यदि छ भनेदेखि, अलिकति पनि देशको प्रति माया छ भनेदेखि, आफ्नो पार्टीको प्रति माया छ भनेदेखि, आफूले बनाएको संविधानप्रति माया छ भनेदेखि यी नेताले सरक्क अलग्गिदिनुपर्छ, नयाँ पुस्तालाई आउन दिनुपर्छ।
देशमा बौद्धिक जमातले दलहरूले गलत गरे, शासन प्रणाली नै गलत ढङ्गले लगे, तीन दलले घुमाउने कुर्सीमा गएका गए गरे भने युवा पुस्ताले यत्रो आन्दोलन गरेर सत्ता पल्टायो, अझै पनि पार्टी राजनीति आफ्नै कब्जामा राखेर छोड्न प्रयत्न गरेका छैनन्। यस्तो अवस्थामा ती दलले नयाँ पुस्तालाई स्वीकार गर्न सक्ने अवस्था बन्ला?
होइन, अहिले म तपाईँलाई बताउँ, मेरो आफ्नो रिडिङमा मैले घुम्दै जाँदाखेरि गएको चुनावको पनि मैले अध्ययन गरेँ। गएको चुनावमा काङ्ग्रेसले 7 लाख भोट गुमायो, केही त सिट जित्यो, त्यो काङ्ग्रेसको आफ्नो बुताले सिट जित्यो होइन, 5 पार्टीको गठबन्धन छ, बरु एक्लै धेरै सिट जितेको त एमाले होला, उसको गठबन्धन थोरै थियो, केही ठाउँहरू मधेसका केही जिल्लामा जसपासँग थियो, केही ठाउँमा राप्रपासँग थियो, बाँकी ठाउँ त एक्लै लडेको थियो 5 पार्टीको एलायन्सको विरुद्ध। त्यो तुलना गर्ने हो भने गठबन्धन 5 पार्टीको गठबन्धन एमाले तुलना गर्यो, एमाले अगाडि देख्छु म। अब लोकप्रिय त्यो पपुलर समान पार्टीको भोट त एमाले सबैभन्दा ठुलो पार्टी भइहाल्यो होइन, तैपनि 5 लाख भोट गुमायो एमाले, 7 लाख भोट चाहिँ नि काङ्ग्रेसले गुमायो। त्यस्तै केही भोट चाहिँ नि तपाईँको माओवादीले गुमाएर झन्डै राष्ट्रिय स्वतन्त्र पार्टी माओवादीको हाराहारीमा आइपुग्यो। अनि यसको जिम्मेवारी कसले लिने? यो चाहिँ नेतृत्व लिनुपर्ने होइन,
अहिलेसम्म त लिएन।
होइन, नेतृत्व लिनुपर्ने हो नि त। वास्तवमा हामी स्वस्थ प्रणाली, पार्टी प्रणाली, स्वस्थ राजनीति प्रणाली निर्माण गर्ने हो भनेदेखि दोषी पार्टी होइन, दोषी नेता हो, अयोग्य नेता हो, उसले मतदातालाई चित्त बुझाउन सकेन र भन्नुपर्छ के भने बेलायतको जस्तै मैले छोडेँ, यो जिम्मेवारी म लिन्छु भनेर छोडेर अर्को नेतालाई आउनु दिनुपर्छ। पार्टीमा चाहिँ के चिज गर्ने होइन, छोडेर हिँड्ने हो। बेलायतमा तपाईँले हेर्नु हो भनेदेखि पूर्व प्रधानमन्त्री ऋषि सुनक बाहेक अर्को कोही पनि छैन त्यहाँ संसदमा, हाउस अफ कमन्समा। अब हाम्रो त लस्कर लाख दर्जनौँ पूर्व प्रधानमन्त्री चाहिँ चुनाव लड्न जान्छन्, हेर्नुहोस्, पटक पटक प्रधानमन्त्री हुनुपर्दछ।
यो के युवाले उनीहरूलाई धपाउन नसकेको कि नछाडेको?
होइन, युवाले धपाउन नसकेको पनि हो र हाम्रो पार्टी सङ्गठन र नेतृत्व संरचना नै दोषी छ। तपाईँको पार्टी सभापति, पार्टी अध्यक्षले नचाहेको मान्छे कोही चाहिँ त्यो प्रतिनिधि महाधिवेशन प्रतिनिधिबाट जान सक्छ? अनि कन्ट्रोल त त्यही छ नि त। अनि त्यो दुई चारजना युवा कराउने कराएर मात्रै उनले छोड्छ नि त। कारण यो हो। त्यसैले हाम्रो चाहिँ तपाईँको सङ्गठनको प्रणाली नै खराब छ। मैले त्यो धेरै अगाडिदेखि लेख्दै भन्दै आएको छु, यो पुरातन जमानाको चाहिँ पार्टी र आजको लोकतन्त्र मेल नखाने किसिममा चलाइरहेछ। यो पार्टीमै पुनर्संरचना पार्टीभित्रै हुनुपर्दछ। त्यसैले यसको पहिलो सूत्र तपाईँलाई म सम्झना जाउँ, एक महिना जति भयो होला यो घटनाभन्दा करिब चाहिँ 8-10 दिन, 7-8 दिन अगाडि यही अहिलेको वर्तमान प्रधानमन्त्री सुशीला कार्कीसँगै उहाँ, म, अर्को भोजराज पोखरेल, केदार भक्त माथेमा र अर्को एकजना हाम्रो ऊ हुनुहुन्छ मल्लिक, विद्याधर मल्लिक लगायत हामी 5जनाले दुईवटा आर्टिकल लेख्यौँ यो बिचमा गएको वैशाखदेखि यतातिर। हामीले यिनै कुरा उठाइरहेका छौँ। पार्टीमा सुधार चाहियो, नेतृत्वमा परिवर्तन हुनु पर्यो, नेताराजको अन्त्य हुनुपर्छ भनेर त्यो हामी 5जना लेखेको, अघिल्लो वैशाखमा लेखेको, एक गएको वैशाखमा एउटा लेख्यौँ, अस्ति पनि एउटा लेख्यौँ यो आन्दोलन ठिक अगाडि। अब पार्टीमा सुधार कहाँ कहाँ गर्नुपर्छ त भनेर। तर यसको त कुनै सुनवाई हुँदैन छैन पार्टीमा, यो सुन्नै चाहँदैनन्। मैले हारे, म मात्रै छु त, पार्टी हार्नुको कारण म मात्रै छु र भनेर अर्कोतिर पन्छौँ, त्यो होइन। नेतृत्वमा बस्ने मान्छे पहिलो जिम्मेवारी ऊ हो। दोषी त अरू पनि होलान्, कमजोर त अरूको पनि होला होइन, तर त्यो जिम्मेवारी लिने बित्तिकै नेतृत्व परिवर्तन समय समयमा यसको आधार हुने बित्तिकै यो असन्तोष पहिला रहँदैन। त्यसले के फाइदा गर्छ भन्दाखेरि 2 वर्षपछि यो गइहाल्छ नि, यसलाई भोट नदिउँ सिद्धिहाल्छ, यसको खेल सिद्धिन्छ भने। तर भोट हाल नहाल, जितौँ हारौँ, तिनै मान्छेसँगै भइसकेपछि के गर्नु? अहिले म जेनजी युवाहरूको कुरा सुन्दैछु, के अर्थ भयो र चुनाव अब यो 4 वर्षमा हुने प्रत्यक्ष निर्वाचित कार्यकारीमा हामी गयौँ भनेदेखि त्यसले हद्द बदमासी गरेर 4 वर्ष गर्छ, त्यसपछि त्यसलाई भोट नदिएर फालिदिने सिद्धिहाल्यो नि। कति सजिलो तर्क राखे, वास्तवमा यो सत्य हो। हेर्नुहोस्,
त एउटा कुरो भन्नु त, जस्तो संसदको चुनाव भनेको छ, जेनजीको माग र जेनजीले यो सरकारलाई दिएको म्यान्डेट चाहिँ के छ भने प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री। अहिले सम्भव छ प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी निर्वाचन हुने र सांसदको चुनाव हुने?
अब यहाँ दुईवटा कुरा आउँछ हेर्नुहोस्। अब तपाईँ सम्भव थियो त सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन? सम्भव थियो त? भयो त। त्यसैले आन्दोलनको शक्तिले राजनीतिक दिशा निर्धारण गर्दछ।
तर यो निर्वाचन प्रणालीमा त छैन नि।
अब म बताउँछु तपाईँलाई, आन्दोलनको शक्तिले दिशा निर्धारण गर्दछ, तर त्यो शक्तिको दुरुपयोग नहुने गरेर दिशा निर्धारण हुनुपर्दछ। मैले अहिले देखिरहेको पहिलो मैले के देखिरहेको छु भन्दाखेरि किन नहुने, भोलि चाहिँ तपाईँको राष्ट्रपतिलाई को माध्यमबाट जसरी संविधानभन्दा अतिरिक्त बाटो पहिलाएर सुशीला कार्कीको प्रधानमन्त्रीमा नियुक्ति सम्भव भयो, प्रतिनिधि सभाको विघटन सम्भव भयो, भोलि चाहिँ तपाईँको अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाने, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाने भन्ने कुरा चाहिँ म देख्दिनँ बाटो। प्रधानमन्त्रीमा जब उसको चयन अब यसरी प्रत्यक्ष निर्वाचन भनेर जानलाई संसदको र प्रधानमन्त्रीको दुईटाको सँगै निर्वाचनको लागि त्यही राष्ट्रपतिकै अस्ति जसरी चाहिँ असहज परिस्थितिको नाममा यो सम्भव भयो, यही असहज परिस्थितिले विकास गरेको खोजेको बाटो भनेर त्यहाँ जान नसक्ने भन्ने कुरा होइन। हेर्नुहोस्, जान सकिन्छ। दुईटा भोट भन्दा हामी चारवटा त भोट हालिरहेको मान्छे, दुईटा भोट एउटा आफ्नो सांसदलाई हाल्छौँ, अर्को चाहिँ नि अब त्यसको यतिले मात्रै यो चाहिँ हचुवा हुन्छ। म चाहिँ के भन्छु, एकछिन पर्खनु पर्दछ। पहिलो चरणमा यो प्रतिनिधि सभा हिजो जस्तै गरेर चुनाव सम्पन्न गर्नुपर्छ। अनि यो चुनावपछि तपाईँको अब अहिले जेनजीवालाहरूले जसले यो खोजिरहेको छ उनले एउटा बहस प्रारम्भ गर्नु पर्यो कि अब भोलिको कार्यकारी यसरी जाउँ भने त्यो आफू मात्रै सीमित भएर होइन, बहसको प्रारम्भ गर्नु पर्यो। त्यो चाहिँ त्यसको त्यो के हुन्छ, कार्यकारी राष्ट्रपति हो कि कार्यकारी प्रधानमन्त्री हो, प्रत्यक्ष निर्वाचन कसो गर्ने? राष्ट्रपति प्रणालीमा जाने हो भनेदेखि एउटा हुन्छ त्यसको बाटो, प्रधानमन्त्रीको मात्रै कार्यकारी के प्रधानमन्त्रीको मात्रै प्रत्यक्ष निर्वाचन गर्ने हो भने अर्को बाटो हुन्छ। त्यसको हामीले छलफल गर्नुपर्दछ। छलफलको एउटा प्याकेजमा जानुपर्छ। त्यो प्याकेजलाई भोलि बन्ने प्रतिनिधि सभाबाट संसदबाट संविधान संशोधन गरेर अनि अर्को चरणमा तपाईँ प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्न सक्नुहुन्छ। एक चरण हामीले पर्खनुपर्दछ। त्यो भनेको तपाईँको धेरै बाटो बन्द नगरिकन, जस्तो अब समस्या के हुन्छ, तपाईँ जाने हुने अहिले पनि हुन्छ। मेरो आफ्नो विचारमा तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहुन्छ, म चाहिँ नि प्रधानमन्त्री मात्रै हुन्छ, राष्ट्रपति प्रणालीको पक्षमा म लाग्दिनँ, किन्तु बढी जोखिमपूर्ण हुन्छ।
प्रधानमन्त्रीसम्म जाँदाखेरि चाहिँ त्यो सम्भव छ, यो अस्थिरतालाई पनि अन्त्य गर्छ। र त्यो अवस्थामा तपाईँको प्रतिनिधि सभा यत्रो चाहिँदा पनि चाहिँदैन, अनि यो निर्वाचन क्षेत्र पनि चाहिँदैन, तपाईँले समानुपाती पूर्ण समानुपातीमा जान सक्नुहुन्छ। अनि त्यसपछि गएर तपाईँको त्यो चाहिँ नि उसबाट त्यहाँ मन्त्री बन्न नदिने,
सांसदलाई मन्त्री बन्न नदिने।
सांसद मन्त्री बन्न नपाउने भइसकेपछि तपाईँको मन्त्री हुनको लागि दौडेर जानेहरूको चाहिँ त्यो चुनाव उनीहरूलाई मतलब हुँदैन। राष्ट्रपति हुने कि प्रधानमन्त्रीकै उम्मेदवार जो उम्मेदवार उसकै पछि लाग्छन्, भोलि बाहिरबाट सजिलोसँग मन्त्री खर्च गरेर चुनावै नलडिकन मन्त्री हुन पाइन्छ भने किन यो दुःख गर्छन् र? अनि त्यो संसदको क्वालिटी भोलि विधि निर्माणमा विधेयकहरूमाथिको छलफलमा एउटा स्तरीयता पनि कायम हुन्छ र अरू चुनावी खर्च पनि घट्छ। त्यस कारण यो चाहिँ तपाईँको एउटा खालि प्रत्यक्ष कार्यकारीको प्रत्यक्ष निर्वाचन मात्रै भनेर होइन, योसँग जोडिएका अरू प्रश्नलाई पनि हामीले सम्बोधन गर्ने प्याकेज चाहिन्छ। हेर्नुहोस्, त्यो प्याकेजको लागि त छलफल गर्नु पऱ्यो नि त। अनि यो प्याकेजभित्र तपाईँको खालि अहिले जेनजीले मात्रै भनेर पुग्दैन नि, यो भित्र काङ्ग्रेस, एमाले, माओवादी लगायत अरू दलहरूलाई पनि समाहित गर्दै जानुपर्दछ। छ काङ्ग्रेसमा पनि यो खालकोमा जानुपर्छ भन्ने अभिमत नभएको होइन। हिजो नेपाली काङ्ग्रेसमै पनि यो मत थियो त प्रश्नसँग प्रदीप गिरीले तपाईँको संविधान सभामै फरक मत राख्नु भएको छ, प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुनुपर्छ भनेर फरक मत राख्नुभएको छ। म आफै पनि तपाईँको हिजो नरहरि आचार्य अब हामी त सँगै मित्र थियौँ, विश्वविद्यालयसँगै पढाइरहेका मान्छे, उहाँ पछि राष्ट्रिय सभामा जानुभयो, बिचमा तपाईँको ऊ हुँदाखेरि उहाँले भन्नुभयो कि यो के हुन्छ प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्न सकिन्छ कि सकिँदैन भनेर हामीले कुरा गऱ्यौँ, उहाँ मसँग सोध्नुभयो, अनि हामीले छलफल गऱ्यौँ किन हुन्न हुन्छ भने अहिले हो भने 54-55 सालको कुरा। त्यतिखेर अनि उहाँले एउटा यो आइडिया एउटा कार्यक्रममा फ्लोट गर्नुभयो। त्यसपछि हामीले त्यसमा निरन्तर एक्सर्साइज गऱ्यौँ। संविधान सभाको बेलामा यसैले मैले पनि पैरवी गर्दै हिँडेँ बाहिरबाट, नरजीहरूले त्यहाँभित्रबाट पार्टीभित्र संसद संविधान सभामा प्रयोग गर्नुभयो, तर यो सुनवाई भएन। नेकपा एमाले तपाईँको चाहिँ नि घोषणापत्रमा राखेको थियो प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्ने भनेर। त्यसो बहस यो नयाँ कुरा होइन, जेनजीले नयाँ कुरा लिएर आएको होइन। हिजो तपाईँको पार्टीहरूले छोडिदिएका, आज त्यसको उपयोगिता बढी चाहिँ पुष्टि हुँदैछ
अहिले एउटा जेनजीले अर्को पनि माग राखेको छ, जस्तो तत्काल यो प्रदेश हाम्रा 7वटा प्रदेश विघटन गर्नुपर्छ, यो सेतो हात्ती भयो, पाल्न सकिँदैन, खर्च धेर भयो, राज्यलाई खर्च कम गर्नुपर्छ, एउटा सङ्घ र स्थानीय तह भयो भने पुग्छ भन्ने कुरा आइरहेछ। अहिलेको अवस्थामा प्रदेश खारेज हुन सक्छ या खारेज गर्ने के गर्नुपर्छ?
होइन। अब तपाईँको यस्तो आउँछ, खर्च बढी हुन्छ भनेर मात्रै तपाईँको लोकतन्त्रको अभ्यासमा कम्प्रोमाइज गर्न हुँदैन। लोकतन्त्र आफै पनि केही खर्चिलो प्रणाली छ, त्यो खर्च राज्यले धान्न सक्छ केही कुराहरूमा। त जहाँसम्म प्रदेशको पर्छ, मैले प्रदेशको पनि औचित्य मैले पनि देखिरहेको छैन। म आफै पनि संहिताको पक्षमा हिजो वकालत गरेर हिँडेको मान्छे, अहिले गएको दोस्रो चुनावपछि पनि हेर्छु प्रदेशको प्रदेशले जनताको बिचमा आफूलाई उपस्थितै गर्न सकेका छैन। उसले चाहिँ पालिकाहरूले बहुत राम्रोसँग आफ्नो उपादेयतालाई स्थापित गरेका छन्, तर प्रदेशसँग नागरिकको कुनै सम्बन्ध चासो म केही देख्दिनँ। हेर्नुहोस्, यी जम्मै तपाईँको यो केन्द्रीकृत चाहिँ पार्टीको नेताको पछि लागु भएर बचेका छन्। त्यसकारण यस्तो खालको प्रदेशको आवश्यकतै होइन, चाहिँदैन। यो संहितासँग जोडिएको छैन, यो कुरा हो। अर्को कुरा के भने संहिता प्रदेश खारेज गर्नु भने संहिता नरहने भनेको हो। संहिताको माग नेपालमा किन आयो, यसको पृष्ठभूमि नबुझिकन एउटा केही चाहिँ भनौँ असन्तोषका आधारमा प्रदेश खारेज गर्दाखेरि त्यसको भोलि अरू थप चाहिँ जटिलता ल्याउन सक्दछ, थप विद्रोह पनि ल्याउन सक्दछ भनेर बुझ्नुपर्दछ। अब अहिले तत्कालको लागि कम्तीमा यो 6 महिना 8 महिना चाहिँ नि प्रतिनिधि सभाको चुनाव भएर नयाँ स्थिति कसरी जान्छ त्यसको बाटो नदेखि यो प्रदेश अहिले राख्नु पनि अर्थ छैन। यो आफै पनि डिफङ्क भइसक्यो, यो प्रदेशले काम गर्न सक्दैन। नम्बर 1 तपाईँ के छ भने यत्रो ठुलो तपाईँको नोक्सान भएको छ, अनि चुनाव आउँछ, यो बजेट, यो अहिलेको बजेटभित्र कल्पना गर्न गरेको कुरा, त्यसलाई थप आर्थिक दायित्व चाहियो, अनि प्रदेशको आर्थिक दायित्व, प्रदेशलाई भोलि कुनै पैसा जाला जस्तो मलाई लाग्दैन र हामीलाई पैसा भएन बजेट आएन भनेर गुनासो गरेर कुनै जनताले सुन्दा पनि सुन्दैन। भनेपछि यो प्रदेश सरकारको अहिले औचित्य समाप्त भएको छ। यसलाई म चाहिँ खारेज भन्दिनँ अहिले, यसलाई अहिले स्थगनमा राख्दै हुन्छ होइन।
जस्तो प्रदेशै भोलि रह्यो भने पनि कुन खालको प्रदेशको चाहिँ आवश्यक होला?
अब त्यो चाहिँ नि अहिले किन अहिले अब नयाँ अलिकति नयाँ सिराबाट बहसको राजनीतिक भनौँ न, यो संविधानको प्याकेजमा संविधान सुधारको नयाँ किसिमबाट बहसको आवश्यकता छ। जेनजीहरूको एउटा समूहले पुनर्लेखन भनेको छ। म चाहिँ नि पुनर्लेखन भन्ने शब्द यो चाहिँ नि कहिलेकाहीँ एउटा लोकप्रियताको लागि प्रयोग हुने हो कि त यो संविधानको पुनर्लेखन नयाँ नयाँ संविधान कि त चाहिँ तपाईँको संशोधन होइन। जतिखेर नयाँ संविधान बनाउने कुरा हुँदैन। यसभित्र चाहिँ एउटा त 10 वर्ष भयो, कहाँ कहाँ हामी चुक्यौँ, भन्ने कुराको समीक्षा त्यसै पनि काँचो थियो। यो काङ्ग्रेस र एमाले चाहिँ गठबन्धन गर्दा त गर्छु भनेको थियो नि त, संविधान संशोधन त्यो गर्दै गरेन। त्यसको त संविधान त्यो लगेर पास हुने नहुने एउटा ठाउँमा छ, प्रयत्न पनि गरेनन्, त्यसको एबिसी क पनि सुरु गरेनन्। हेर्नुहोस्, त्यसो कम्तीमा पनि यसको समीक्षा गर्नुपर्छ। समीक्षा गरेर कहाँ कहाँ सुधारको आवश्यकता छ, संशोधनको कहाँ कहाँ आवश्यकता छ, यसको एउटा प्याकेज तयार गर्नु जरुरी छ। यो प्याकेजको लागि चाहिँ तपाईँ काम गर्ने गर्दै गरे हुन्छ, तर यो चुनाव, यही चुनावमा सबै कुरा सम्भव छैन। किनभने यहाँनिर खतरा के छ भन्दाखेरि यो फागुन 21 मा चुनाव सम्पन्न भएन भनेदेखि अरू चाहिँ रिक्तताको स्थिति आउँदछ, अरू किसिमका समस्याहरू बढ्न सक्दछन् र एउटा भनौँ न राजनीति चाहिँ नियन्त्रणभन्दा बाहिर जान सक्दछ। त्यसैले कम्तीमा अहिलेसम्म त एउटा यो ट्र्याक छोडी ट्र्याकबाट अलिकति पर गएको हो, तर राजनीति नै तपाईँको अब अन्यलको अवस्थामा पुगेको होइन। कम्तीमा पनि जुन हिजो परिवर्तन भएको छ देशमा, राजनीतिक परिवर्तन, त्यसका परिवर्तनका मूल्यहरू जोगिन्छन् भन्ने मान्छेलाई आशा छ। हेर्नुहोस्, अहिले मलाई पनि चिन्ता लागेको थियो, गणतन्त्रको लागि म आफू पनि आएको यो संविधान म त्यसमा वैधानिक रूपमा औपचारिक रूपमा नभए पनि यो संविधान संविधान सभाले बनाएको संविधान हो अनि त्यो संविधानका प्रति मलाई अपनत्व बोध थियो, यो नबिग्रोस् भनेर म हेर्दै थिएँ। अनि सुशीला कार्की प्रधानमन्त्री हुने भन्ने चर्चा आइसकेपछि उहाँ हुनुभयो भने कम्तीमा पनि यो केही किन संवैधानिक रिक्ततामा उहाँले काम गर्नुहुन्न।
जस्तो एउटा यो आन्दोलन भयो होइन, नागरिक समाज सब व्यापारी प्रतिष्ठित जसले चाहिँ उद्योग धन्दा कल कारखाना चलाएर बसेका छन्, नेपाललाई नै समृद्ध बनाउने काम गरेका छन्, बेरोजगारलाई रोजगारी दिएका छन्, उनीहरूको पनि व्यवसाय प्रतिष्ठानहरू तोडफोड भयो, आगजनी भयो, लगानीकर्ताहरू पनि हतोत्साहित भएका छन् होइन, र निजी सम्पत्तिदेखि लिएर सार्वजनिक सम्पत्ति पनि तोडफोड भयो। यी नेताहरूका कारणले सबैले यत्रो क्षति बिहोरे, यो अब कसरी उत्थान गर्ने?
अनि यो त अब उहाँहरूले भन्नुभएको छ, मैले हेरेँ एउटा उत्साहको कुरा, यत्रो ठुलो नोक्सानीपछि पनि हामी उठ्छौँ, हामी फेरि सम्हाल्छौँ भनेर उद्योगी व्यवसायीहरूले बोलेको कुरा तपाईँले पनि हेर्नुभएको होला होइन, मैले पनि त्यसैबाट थाहा पाएँ। पहिलो कुरा त्यो देखिन्छ। दोस्रो यो भनेको डरलाग्दो एउटा के देखाउँछ भने नेपालमा त लुटपाटको चाहिँ मनोविज्ञान भयङ्कर भयङ्कर रहेछ। हेर्नुहोस्, यसले के देखाउँछ, कोही पनि सुरक्षित छैन, तपाईँ पनि सुरक्षित छैनौँ भन्ने कुरा देखाउँछ। हेर्नुहोस्, अहिले के भएको छ भने सहरी जीवनको जुन डेमोग्राफी जुन भन्छ नि, डेमोग्राफी परिवर्तन भएको छ। हेर्नुहोस्, दैनिक रोजगारीका खोजीदेखि लिएर सारा मानिसहरूको जमघट छ, काठमाडौँमा सबभन्दा ठुलो जमघट छ, त्यो बाहेक अरू सहरी क्षेत्रमा पनि त्यसले हिजोको जुन एउटा सामुदायिकता थियो नि जीवनमा, आफ्नै समुदायबाट मान्छे चिनिरहेको हुन्थ्यो, एकअर्का घरका बिचमा सम्पर्क थियो, सलिडारिटी थियो, त्यसले गर्दा त्यो सुरक्षा आफै सुरक्षाको प्रबन्ध थियो। अब आज त्यो स्थिति छैन। नचिनेका अनुहारहरू जताततै देखिन्छन्, नचिनेका अनुहार सबै खराब पनि भन्न मिलेन होइन, कति असल मान्छे छन् त्यहाँ, कति खराब मान्छे छन्, केही पत्तो हुँदैन। भने यो कम्युनिटी सामुदायिकताको संस्कृति समाप्त भयो, यो सहरीकरणको जुन उसले। अनि अब त्यो बेलामा तपाईँको सुरक्षा प्रणाली बलियो बलियो चाहिन्छ। हेर्नुहोस्,
अहिले जुन यो परिवर्तनलाई अहिले हेर्ने हो भने पुराना राजनीतिक दलहरूका नेता जो शीर्ष नेता छन् उनीहरूले अहिले पनि दम्भ अहङ्कार देखाइरहेका छन्। यो अवस्थामा फेरि विस्फोट हुने अवस्था बन्ने हो कि भन्ने यहाँलाई लाग्छ लाग्दैन?
अब मलाई चाहिँ त्यो चाहिँ देखिरहेको छैन। हेर्नुहोस्, किन भन्दाखेरि अब जेनजीभित्र पनि दुईवटा ऊ छ होइन, किनभने उहाँहरूलाई पनि कता कता एउटा अलिकति हाम्रा कारणले गर्दा यत्रो ठुलो क्षति भयो देशमा, यतिका मानिस मरे भने त्यो चिन्ता र त्यो कता कता दोष मानसिकता म उहाँहरूमा देख्दछु। हेर्नुहोस्, उहाँहरूका अभिव्यक्तिहरूमा त्यसले गर्दाखेरि अहिले फेरि अर्को आन्दोलन भनेर आउने त्यो उसमा देखिँदैन होला, तर असन्तोष बसी त्यो तुस बसिरहन्छ, त्यो भोलि बढ्दै जान्छ। यो जेनजी भनेको यो मात्र आज अहिले आन्दोलन गर्ने मात्रै हो नि त, उनीहरू पछि अर्को आउँछ नि त भोलि 2 वर्षपछि 4 वर्षपछि अरू आउँछ नि त होइन, अरूले यसलाई फेरि विस्फोटक रूपमा लैजान सक्छन्। यो पुस्ता त निरन्तर चलिरहने कुरा हो नि त, नाम हामी जेसुकै दिउँ, यो त यो प्रविधिले दिएको नाम हो। यो जेनजी भने जेनजी भन्छन्, जेनजी अर्कै अल्फा भन्छन्, भोलि अर्को के आउला होइन। यो पुस्ता त निरन्तर प्रगति आइरहने कुरा हो। त आजको पुस्ताले छोड्यो, आजको बाट होइन अलिकति नगरौँ भने केही संयमता भोलि लिएछ भने पनि अर्को पुस्ताले त बाँकी राख्दैन नि त फेरि। त्यसैले यो असन्तोषको तुसलाई हामीले राख्न हुँदैन, यसलाई सम्बोधन गर्नुपर्दछ। जस्तो भनौँ न, अहिले तपाईँले भन्नुभयो प्रतिनिधि सभाको चुनावले मात्रै यो पुस्ता सन्तुष्ट हुँदैन। हामीले आन्दोलन गरेको त यतिको लागि हो त, होइन नि भनिहाल्छ। त्यस कारण हाम्रो आन्दोलनको लक्ष्य हासिल भएन भन्छ, असन्तोष हुन्छ। त्यो असन्तोषलाई भोलि अरू कसैले उपयोग गर्न सक्दछ। त्यसैले अहिले भनौँ न हामी यो कार्यकारीको सम्बन्धमा, प्रत्यक्ष निर्वाचनको सम्बन्धमा अब अलिकति गम्भीर भएर देशले सोचेरै एउटा सही बाटो दिनै पर्दछ। हेर्नुहोस्,
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दादाजी तपाईँलाई पनि।
आज हामीले अन्तरिम सरकारले निर्दिष्ट रूपमा चुनाव गराउनुपर्छ र कार्यकारी निर्वाचित प्रधानमन्त्रीको पनि चुनाव हुनसक्छ, समानुपातिक, पूर्ण समानुपातिक रूपमा अगाडि जान पनि सक्छ। त्यसलाई बाधा अड्काउ राष्ट्रपतिले फुकाउन सक्नुहुन्छ। यिनै यस्तै विषयमा चर्चा गऱ्यौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रम शब्दार्थबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।